नमस्कार, यो हो टेलिभिजनको विकासको लागि शिक्षा र समृद्धिमा आधारित कार्यक्रम एजुकेसन टकमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता। आज हामी राज्यलाई शिक्षाप्रति जिम्मेवारी बनाउन र विभिन्न सङ्घ संस्था, शैक्षिक सङ्घ संस्थाहरूलाई चाहिँ जुन भइरहेका व्यथिति, भइरहेका ज्यादती र शिक्षाको नाममा लिने जुन चर्को शुल्कलाई चाहिँ एकदमै चिन्ता र चासो गर्दै सचेत गराउनको लागि गठित भएको नेपाल अभिभावक महासङ्घका विषयमा आज हामी चाहिँ कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीले हाम्रो यो स्टुडियोमा निम्ताएका छौँ नेपाल अभिभावक सङ्घका अध्यक्ष धर्मदत्त देवकोटा सरलाई। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ सचिताजी, ठिकै छ।
आराम हुनुहुन्छ सर? जुन यो नेपाल अभिभावक यो जुन महासङ्घ जुन स्थापित भइसक्यो, गठित भइसकेको छ होइन, यो स्थापना भइसकेपछि यसको औचित्य चाहिँ के छ?
महासङ्घ यसको औचित्य पहिला त नेपाल अभिभावक महासङ्घको थोरै पृष्ठभूमि बताउँ। नेपालमा चाहिँ दुईवटा अभिभावक सङ्घ थिए, नेपाल राष्ट्रिय अभिभावक सङ्घ र अभिभावक सङ्घ नेपाल, दुईवटा अहिले पनि छन्। अनि हामीले शिक्षा क्षेत्रमा जस्तो संरचना छ त्यही खालको अभिभावकका समस्याहरूलाई उजागर गर्ने, समाधान गर्न सरकारसँग सहजीकरण गर्ने र अभिभावकलाई सचेत गराउने कुरामा पनि सहज होस् भनेर हामीले शिक्षा क्षेत्रमा संस्थागत विद्यालय अभिभावक सङ्घ, सामुदायिक विद्यालय अभिभावक सङ्घ, प्राविधिक शिक्षा अभिभावक सङ्घ, विश्वविद्यालय अभिभावक सङ्घ, विदेशमा अध्ययन गर्ने विद्यार्थीका अभिभावक, यसरी हामी करिब 10वटा छुट्टा छुट्टै अभिभावक सङ्घहरूको छाता संस्थाको रूपमा नेपाल अभिभावक महासङ्घ गठन गरेको हो। यो दर्ताको प्रक्रियामा छ र यी सबै दर्तावाल संस्थाको महासङ्घ भएको हुनाले स्वतै यो कानुनी मान्यता प्राप्त त छँदैछ, तर पनि यसका दैनिक गतिविधिलाई सञ्चालन गर्न, नियमित गर्न फेरि यो पनि दर्ता हुनुपर्ने हुनाले नेपालको कानुन अनुसार हामी दर्ताको प्रोसेसमा छौँ। र स्पेसल्ली शिक्षा क्षेत्रका समस्याहरूलाई समाधान गर्ने, शैक्षिक सरकार ओह्रालो बिचमा सहकार्य गर्ने, सरकारलाई नीतिगत फिडब्याक गर्ने र शिक्षा क्षेत्रमा रहेका विकृतिहरूलाई नियन्त्रण गर्न अथवा अन्त्य गर्नको निम्ति दबाब सिर्जना गर्ने र सहजीकरण समेत गर्ने काम चाहिँ अभिभावक सङ्घ नेपालले अभिभावक महासङ्घले गर्छ।
जस्तो एक वर्ष भइसक्यो तपाईँ अध्यक्षमा चाहिँ चयन हुनुभएको होइन, तपाईँले के के काम गर्नुभयो अभिभावकको हकहितको लागि?
यसको लागि हामी करिब 2 पटक जति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीसँग डेलिगेसन गयौँ हाम्रा समस्याहरूलाई लिएर र करिब 6वटा बैठक सचिवालयका बसेछन्, 2वटा केन्द्रीय समितिका पूर्ण बैठक बसे। अस्ति 3 गते मात्रै हामी पूर्ण बैठक बसेर देशभरि सङ्गठन विस्तार गर्ने, सुदृढीकरण गर्ने, अहिलेको आधारभूत शिक्षा खास गरी 12 क्लास माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहसम्म गएको सन्दर्भमा अभिभावक महासङ्घका शाखा पनि स्थानीय तहसम्म गठन गर्नुपर्ने, स्थानीय तह, प्रदेश र सङ्घीय सरकारहरूसँग सहकार्य गरेर शिक्षा क्षेत्रका विकृतिहरूलाई अन्त्य गर्ने, राम्रा पक्षको उजागर गर्ने हिसाबले हामीले काम गरिरहेका छौँ र अभिभावक सचेतनाका गतिविधि पनि अगाडि बढाएका छौँ। र अस्तिको बैठकले हामीले एउटा राष्ट्रिय अभिभावक जागरण अभियान सञ्चालन गर्ने राष्ट्रव्यापी रूपमा, यसमा चाहिँ अभिभावकको हित कसरी हुन सक्छ, विद्यार्थीको हित कसरी हुन सक्छ, शिक्षालाई गुणस्तरीय हामी कसरी बनाउन सक्छौँ, क्वालिटी एजुकेसन कसरी दिने र कुन कुन पक्ष कसरी कसरी जिम्मेवार भएमा शिक्षामा राम्रो सुधार हुन सक्छ भन्ने सन्दर्भमा हामीले एउटा राष्ट्रिय जागरण अभियानै सञ्चालन गर्ने योजना बनाएका छौँ।
त्यसमा एजेन्डा के के छ, प्राथमिकतामा के परेका छन्?
मुख्य एजेन्डा त क्वालिटी एजुकेसनकै मुख्य त्यसको स्रोत हो। त्यसभित्र विद्यार्थीहरूलाई सांस्कृतिक रूपले र उनीहरूको चारित्रिक रूपले पनि राम्रो हुन्। अहिले जति जति समय बित्दै गएको छ, विद्यालयतिर अध्ययन गरेका विद्यार्थीहरूमा कतिपय दुर्व्यसनीहरू पनि बढ्ने, अनुशासनको पक्ष कमजोर हुने, घरमा बुवा आमाहरूलाई नटेर्ने, स्कुलमा शिक्षकहरूलाई नटेर्ने खालका केही यस्ता समस्याहरू पनि आएको हुनाले यस्ता खालका कुराहरू पनि अन्त्य गर्न सकियोस्। अभिभावकको भूमिका के हो, शिक्षकको भूमिका के हो, क्लास टिचरको भूमिका के हो, स्थानीय तहको भूमिका के हो र सरकारको भूमिका के हो, यी सबैको भूमिकालाई पहिचान गरेर हामी मिलेर आफ्नो आफ्नो तहका जिम्मेवारी पुरा गरौँ, सँगै बसेर योजना बनाऊँ, सँगै बसेर कार्यान्वयन गरौँ, आफ्नो आफ्नो क्षेत्रका कामहरू फेरि समीक्षा गरौँ र बृहत योजना वार्षिक कार्यक्रम बनाएर मिलेर जाउँ। यो तरिकाले काम गऱ्यौँ भने वास्तवमा लोकतान्त्रिक विधि पनि हुन्छ र परिणाममा कहाँ कमी रह्यो, कसको तर्फबाट कमी रह्यो सच्याउन पनि सजिलो हुन्छ, पारदर्शी हुन्छ, जिम्मेवारी बोध हुन्छ। यो तहमा जानुपर्छ भन्ने हाम्रो माग हो। अहिले जति हामी लोकतन्त्र ल्यायौँ भने पनि हाम्रा कार्यशैलीहरू, निर्णय प्रक्रियाहरू पुरै सामन्ती तरिकाका छन्, माथिबाट लाद्ने तरिकाका छन्। त्यसर्थ यसलाई सच्याउने साँच्चै लोकतन्त्र, सहभागितामूलक लोकतन्त्रको कार्यप्रणाली यस्तो है भनेर हामी अभिभावकीय हिसाबले सरकारलाई पनि सचेत गराउने हाम्रो उद्देश्य हो।
जस्तो शिक्षा नीति आयो, यहाँहरूले चाहिँ शिक्षा नीति निर्माणमा पनि दबाब दिने भनिएको छ होइन? शिक्षा नीति आइसकेपछि यसलाई तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ अभिभावकले?
पहिला यो उच्च स्तरीय शिक्षा आयोगमा अभिभावक महासङ्घको पनि प्रतिनिधित्व थियो। पछिल्लो कालमा मन्त्रालयले हामी अभिभावकलाई अलि व्यवस्था गरेको जस्तो व्यवहार हामीले पाएका छौँ। शिक्षामा सबैभन्दा बढी लगानी गर्ने पनि अभिभावक हो, सफलता प्राप्त गर्दा खुसी अनुभूति गर्ने पनि अभिभावक हो, असफल हुँदाखेरि साह्रै पीडाबोध गर्ने पनि अभिभावक नै हो। र अभिभावक कुनै पेसागत माग लिएर सरकारलाई दुःख दिनको निम्ति अगाडि बढ्या होइन, मात्रै सरकारलाई पनि सहयोग गर्ने यो संस्था हो। पेसा व्यवसायसँग सम्बन्धित होइन, यो मात्रै आफ्ना बालबालिकाको भविष्य सुनिश्चित होस् भन्ने हिसाबले खोलिएको संस्था हो। अहिले चाहिँ गिरिराजमणि मन्त्री भएपछि अभिभावकीय संस्थाहरूलाई माइनस गर्ने, व्यवस्था गर्ने, आफ्नो ढङ्गले चल्ने गरेका गतिविधिहरू चलेका छन्। विगतमा शिक्षाको ऐन बनाउँदा, नीति बनाउँदा अभिभावक महासङ्घ सङ्घलाई सँगै राखेर छलफल गर्ने, हामीले दिएका सुझावहरूलाई समेट्ने, मिलेर काम गर्ने प्रक्रिया बढी थियो। अहिले चाहिँ आफूलाई बढी क्रान्तिकारी भन्ने तर व्यवहारमा चाहिँ सरकारवालाहरूसँग सहकार्य गर्न नरुचाउने, जसको कारणले परिणाम पनि त्यति सकारात्मक देखिएको छैन। कुरा मात्रै के का नै राम्रो हो कि जस्तो देखिने, तर परिणाम आइरहेको स्थिति छैन। हामीले अहिले पछिल्लो कालमा सरकारसँगको जुन सम्बन्ध छ त्यसलाई अरू थप सुधार गर्नुपर्छ भनेर हामीले जोड गरेका छौँ। तर मन्त्रीजीको जुन सोच दृष्टिकोण छ, उहाँ जनताको तहबाट हिजोको विद्यार्थी आन्दोलनबाट विकास भएको नेता भने पनि उहाँको व्यवहार जनपक्षीय देखिएन।
जस्तो तपाईँहरूले पनि जुन भर्ना लिने बेलामा त्यो शुल्कमा चाहिँ आवाज उठाउनुहुन्छ, त्यसपछि चाहिँ सेलाउनु भयो, जति अभिभावकले जति आवाज उठाउनु पर्ने हो होइन, त्यो आवाज उठेन भन्ने गुनासो पनि छ नि। जति सक्रिय हुनु पनि त्यो सक्रियता देखेन भन्ने छ नि त।
हामीले त्यो हो, स्वाभाविक होला। त्यसमा हामी स्वयंसेवी संस्था भएको हुनाले हामी कतैबाट पेड भएको पनि होइन, कहीँ चन्दा उठाएका पनि छैनौँ। हामीले स्वयंसेवी ढङ्गले सेवा गर्ने हुनाले जति भूमिका हुनुपर्ने त्यसमा कमी होला। साधन स्रोत सम्पन्न सरकारका निकायहरू छन्, अनुगमन गर्ने, खराबी भएको ठाउँमा नियन्त्रण गर्ने, खराबी हुनुभन्दा अगाडि नै कानुनलाई कारवाही गर्ने। जस्तो शुल्कको बारेमै तपाईँले प्रश्न उठाउनुभयो, अहिले नयाँ ऐन नआउँदैको चालु व्यवस्था के छ भने हरेक शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि 3 महिना अगाडि हरेक विद्यालयले नै नेपाल सरकारले चाहिँ अहिलेको शुल्कको सिलिङ कति हो भनेर तोकिदिनुपर्छ। त्यो सिलिङभित्र रहेर हरेक विद्यालयले 2 महिना अगाडि आफ्नो प्रस्ताव सम्बन्धित सरकारी निकायमा पेश गर्नुपर्छ। सम्बन्धित सरकारी निकायले 1 महिना अगाडि सम्बन्धित विद्यालय स्वीकृति दिनुपर्छ। त्यो अनुचित छ भने तिम्रो अनुचित छ, यसलाई घटाऊ भनेर सरकारले नै उसलाई स्पष्टीकरण माग्नुपर्छ र सरकारले दिएको स्वीकृतिको सिलिङभित्र उनीहरूले बाहिर सार्वजनिक सूचना टाँसेर त्यसभित्रबाट भर्ना लिनुपर्छ। कानुनी व्यवस्था यो छ। तर यो कानुनी व्यवस्था लागू गर्न न सरकार जिम्मेवार छ, न स्थानीय तह अहिले पनि जिम्मेवार छ, छैन, कहीँ पनि सूचना निकालेका छैनन्।
त तपाईँहरूको भूमिका हो नि त, तपाईँहरूले चाहिँ राज्यलाई चाहिँ शिक्षाप्रति जिम्मेवार बनाउन शैक्षिक संस्थाहरूलाई चाहिँ दबाब दिनको लागि खोलेको संस्था हो नि त।
हो, त्यही भएर
तपाईँहरूले किन यो भूमिका त देखेन नि त?
होइन, भूमिका यही हो। तपाईँसँग मैले यो जुन जति कुरा भने नि यो हो भूमिका। त्यसबाहेक अब हामी सडकमा जुलुस लिएर हिँड्ने, बाहिर प्रेसर गर्ने, हाउभाउ गर्ने त्यो तहमा अहिले जानुपर्छ जस्तो लाग्दैन। किनभने नेपाल सरकार जननिर्वाचित सरकार हो, यो चाहिँ जिम्मेवारपूर्ण पारदर्शी ढङ्गले चल्नुपर्छ भन्ने कुरा छ। प्रधानमन्त्रीले भ्रष्टाचार हुन पनि दिन्न, म पनि गर्दिनँ पनि भनिरहनु भएको छ। त्यसर्थ हेरौँ न त परिणाम भनेर हामीले पर्खेको बेला पनि हो। तर अब हामी के सोच्दैछौँ भने यो अनियमितता, भ्रष्टाचार, बाहिर चर्का कुरा गर्ने, भित्रभित्र मिलोमतो गरेर अभिभावकमाथि ठग्ने नै परम्परा विकास हुन्छ भने यसपटक हामी माइक लिएर हरेक विद्यालयको अगाडि कानुन यस्तो छ, रीति यो छ, शुल्क व्यवस्था यो छ, योभन्दा दायाँ बायाँ तपाईँहरू नगर्नुहोस् भनेर विद्यालयलाई पनि हामी सचेत गर्छौँ। अभिभावकको बिचमा नि माइकिङ गर्दै हामी हिँड्छौँ, त्यो विचार हामी सल्लाह छलफल गर्दैछौँ। र जुन अनियमितता हुन्छन् विद्यालयमा त्यसमा चाहिँ अनियमितता हुन दिने अनि हामी सङ्घर्ष गर्छौँ, सरकारले वार्ता गराउँछ अनि फिर्ता गर्ने भन्ने निर्णय हुन्छ, कसैले फिर्ता गर्दैन। फिर्ता नगरे बापत त सरकारले त कारवाही गर्नुपर्ने नि, कारवाही गर्दैन।
त्यसर्थ सरकारी निकायका मान्छेहरू र शुल्क अनियमित रूपमा लिनेहरू बिचमा एक खालको अदृश्य साँठगाँठ भएको देख्छौँ हामी। कैयौँ वर्षदेखि हामी हेर्दै आइरहेछौँ। मन्त्रालयमा फिर्ता गर्ने निर्णय गर्छौँ, कसैले फिर्ता गरे हुँदैन, फिर्ता नगरेकोलाई कारवाही पनि गर्दैन।
ठगिने त अभिभावकै हुन्।
अब हामी अभिभावक हो, हिजो पनि जनतालाई शोषण गर्ने, जनताबाट उठाउने, अहिले पनि त्यही छ।
तर कतिपय ठाउँमा त अभिभावक आफ्नै व्यवहारले आफ्नै कमी कमजोरी ठगेको पनि हामी पाउँछौँ। जस्तो कि अभिभावकले कुनै पनि कलेज एकदम महँगो छ होइन, शुल्क बढी छ, किन लिइरहेछ, त्यहाँ के के सुविधाहरू छ भन्ने कुरा पनि थाहा हुँदा हुँदै अभिभावक त्यही कलेजमा आफ्नो विद्यार्थी भर्ना गर्न बाध्य किन हुन्छ? यो रहर हो, बाध्यता हो, के हो खास?
यो बाध्य होइन, बाध्यता होइन, रहरै हो। किनभने हामी अभिभावकमा विभिन्न क्याटेगोरी छ, कतिपयको आम्दानी धेरै छ, त्यो आम्दानीको एउटा हिस्सा चाहिँ आफ्ना बालबालिकाको भविष्य सुनिश्चित गर्ने ठाउँमा लगाउँ भन्ने उसको सोच हुन्छ। कहाँ राम्रो हुन्छ भन्दा धेरै पैसा लिएको ठाउँमा उसका सुविधाहरू पनि आकर्षकै देखाएको हुन्छ, त्यसकारण त्यस्तैमा लैजाउँ भन्ने हिसाबले अभिभावकले खुसी नै लगेको हुन्छ। जहाँ लगे पनि अभिभावकले खुसी नै लगेको मान्नुपर्छ हामीले, किनभने उनीहरूलाई त्यहाँ जानु बाध्यता त छैन। सरकारी स्कुल निःशुल्क छन्, त्यहाँ निजीमा भन्दा त अलिअलि शुल्क लिएको अङ्ग्रेजी माध्यमबाट पढाउनको निम्ति थोरै थोरै पैसा उठाएको भए पनि निजीको जस्तो अति त गरे हुँदैन। त्यसैले हामी अभिभावकहरू पनि सरकारी विद्यालयमै पढाउँदा राम्रो हुन्छ भन्ने, सरकारी विद्यालयका शिक्षकहरूलाई जिम्मेवार बनाउने, व्यवस्थापनलाई जिम्मेवार बनाउने तहमा हाम्रो पनि आवश्यक मात्रामा खास गरी सहरी क्षेत्रमा त्यो ध्यान पुगेको हुँदैन। र कतिपय अभिभावकहरू त विदेशमै पठाउन रुचाउँछन्, पढाउन रुचाउँछन्। अनि विदेशमा पढाउनुभन्दा यहीँ नै त्यो विदेशकै क्वालिटीको छ भनेपछि कतिपयले देशभित्र पढाउँछन्, महँगामा पढाउँछन्, धेरै पैसा लिइदिएपछि त्यो राम्रो छ भन्ने धारणा पनि हुन्छ, कतिपय एट्र्याक्टिभ कार्यक्रम पनि होलान्। त्यसपछि मध्यम तहको अभिभावकले पनि खाइ नखाइकन बोर्डिङमै पढायो भने, अङ्ग्रेजी माध्यमबाट पढ्यो भने देश विदेशमा बिक्छ, भोलि राम्रो गर्ला भन्ने त्यो गलत कन्सेप्ट पनि हामी अभिभावकहरूमा छ। सक्दै नसक्दै सरकारी स्कुल अहिले हाम्रो देशको शिक्षाको मुटु त सरकारी नै हो, गाउँतिर त सरकारी नै हो, 80% ओभर त सरकारी नै छ।
हजुर।
तर सहरमा चाहिँ गरिबका छोराछोरी बोर्डिङमा पढाउन नसक्नेहरू मात्रै सरकारीमा पढ्ने हो भन्ने जस्तो कन्सेप्ट छ, यो सबै गलत हो। र अर्को कुरा, सरकारी स्कुल पनि त निजी स्कुल जत्तिकै आकर्षक भएर चल्न सक्थे, त्यो दिशामा सरकारले पहल गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने, हामी अभिभावकले पनि त्यता ध्यान दिनुपर्ने प्रयास त हामीले गरेकै छौँ। तर
जस्तो अहिले पनि सर जस्तो अभिभावक विद्यार्थीहरू कुन कलेज कुन स्कुलमा पढ्ने भनेर अहिले पनि छनौट गर्न सकिरहनु भएको अवस्था छैन कि उहाँहरूको लैलैमा लागेर
होइन, त्यो त छनौट गरेरै गएको मान्नुपर्छ हामीले, किनभने अभिभावकले आफ्नो नानी बाबु कहाँ पढाउने र नानी बाबुले पनि कहाँ पढ्ने भन्ने त्यो छानेरै लगेको हुन्छ र तुलनात्मक रूपले आफूलाई चित्तै बुझेर गएको हुन्छ।
तर कुन विषयमा पढ्न चाहिँ रुचि राखेको छ।
यसमा हामीले आरोप लगाउनु हुँदैन, बाध्य पारे कसैले पनि छैन। निजी स्कुल जो उनीहरूले व्यावसायिक रूपमा खोले, अनि त्यो हामी अभिभावकको सोचाइ के छ भने तपाईँले प्रश्न गरे जस्तै पढाउन निजी स्कुलमा पढ्ने, तर त्यहाँ शुल्क कम भइदिए हुन्थ्यो, तिर्नै नपरे हुन्थ्यो भने जस्तो छ होइन।
पछि पहिले रहरले जाने, पछि चाहिँ त्यसलाई बाध्यतामा पार्ने गरे हो त।
त्यसैले हामी अभिभावकमा पनि त्यो सोचाइमा कमजोरी छ।
सरकारी स्कुललाई चाहिँ जति निजी स्कुलमा निजी कलेजहरूमा अभिभावकको ध्यान जान्छ नि, सरकारी स्कुलमा पनि ध्यान जगाउनको लागि अब तपाईँहरूको अभिभावकमा एउटा सचेतना कार्यक्रम त गर्नु पर्यो। के पहल हुन्छ तपाईँ एउटा अध्यक्षको नाताले?
त्यही मैले अघि नै भनिहालेँ, मैले एउटा राष्ट्रिय जागरण अभियान सञ्चालन गर्ने, अभिभावक जो सक्षम छ आफ्नो बच्चा कहाँ पढाउने उसको खुसीको कुरा हो। निजी स्कुल पनि सरकारकै ऐन कानुन अनुसार चलेको हुनाले उसको कानुन अनुसार चल्न पाउँछन् त्यो अवधिसम्म। तर नेपालको संविधानले मावि तहसम्मको शिक्षा निःशुल्क भनेको छ, त्योभन्दा माथि क्रमशः निःशुल्क गर्दै लाने भन्ने संविधानमा उल्लेख पनि छ। त्यस हिसाबले सरकारले निजी स्कुललाई पनि अनुदान दिने र शिक्षालाई निःशुल्क बनाउनेतिर लाग्नुपर्छ। होइन सरकारको बजेटले भ्याउँदैन भने त्यो खालका गर्न नसकिने कुरा संविधानमा लेखेर ल्याउनु ठिक होइन। संविधानमा लेख्ने, भाषण गर्ने, तर व्यवहारमा लागू नगर्ने हुन्न। कानुन संविधान भनेको जति बेला व्यवहारमा कार्यान्वयन गर्न सकिन्छ त्यही नीति ल्याउने हो। अनि राष्ट्रको आम्दानी बढेर अब निःशुल्क हुन सक्ने भएपछि फेरि संशोधन गर्न त सकिहाल्छौँ नि हामी, होइन। त्यसर्थ देखाउनको निम्ति, राम्रो हुनको निम्ति चर्को चर्को कुरा गर्नुपर्ने, तर परिणाममा चाहिँ कार्यान्वयन गर्न नसक्नु त्यो अनैतिकता हो। त्यसर्थ अहिले नेपालको सन्दर्भलाई हेर्दा जति जति जिडिपी छ, राष्ट्रको आम्दानी छ, त्यसले सिङ्गो शिक्षा सरकारले भने जस्तै निःशुल्कै गर्न सक्ने स्थिति छैन। निजी विद्यालयमा पढाउने विद्यार्थीहरूलाई अभिभावकले तिरेको छ, सरकारले तिर्न परेको छैन। अब त्यहाँ पनि सरकारले नै पैसा खर्च गर्नुपर्ने हो भने सक्षम अभिभावकको पैसा त बच्यो नि, त्यो कहाँ लगाउने त?
रक्सी खाएर दुर्व्यसनीमा खराब खराब तहमा जान सक्छ कि त उत्पादनको क्षेत्रमा उद्योग व्यवसायतिर लगाउने वातावरण हुनु पर्यो। त्यसर्थ जो अभिभावक सक्षम छ उसले तिर्ने कुरा ठिक छ, यसलाई खास कालसम्म कायम राख्दा राम्रै हुन्छ, त्यो सरकारलाई पनि राष्ट्रलाई पनि फाइदै हुन्छ। होइन देखाउनको निम्ति शिक्षा स्वास्थ्य निःशुल्क भनेको छ, त्यो त एकदम राम्रो चाहिन्छ नै होइन, गर्न नसक्ने भन्ने, कहिलेसम्म सक्ने हो त्यो पनि प्रतिबद्धता नदिने, जुन गैर जिम्मेवार तरिका छ यो गलत हो। संविधानै निर्माणको बेलामा पनि हामीले सुझाव राखेको जति गर्न सक्छौँ त्यो कुराहरू आएर राखौँ। भोलि राष्ट्र धनी भयो, सुखी भयो, व्यवस्थित भयो भने त संशोधन हुँदै हुँदै जान्छ नि त। हरेक वर्ष सदन बस्छ, त्यो सदनमा संशोधन गर्न सकिन्छ, त्यो ढङ्गले जानुपर्ने। तर हाम्रो देशको चलन मैले यहाँनिर जोड गर्न खोजेको कुरा के छ भने हामी जिम्मेवार तहका मान्छेहरू पनि अलिकति आडम्बरी कुराहरू गर्ने, भन्दाखेरि राम्रो देखिनुपर्ने, गर्न राम्रो गर्न नपर्ने जुन यो चलन छ यसको अन्त्य गर्नुपर्छ। जे गर्नु छ त्यो भन्ने हो, जति गर्ने हो त्यति भन्ने हो। तपाईँले भने जस्तै अभिभावक महासङ्घले किन गर्न सकेन भन्दा हामीले सके जति गरेकै छौँ। त जसले तलब खाएको छ, राष्ट्रको बजेट कन्ज्युम गरेको छ, अझै त्यहाँभित्र थप भ्रष्टाचार पनि गरेको छ, उसले आफ्नो जिम्मेवारी पुरा नगर्ने। वार्षिक बजेट तोकिएको छ, नीति कार्यक्रम छन् भनेपछि वर्षभरिमा त्यसको मूल्याङ्कन गरेर उसले विद्यार्थीले A+ grade ल्याउनुपर्छ भने जस्तै मन्त्रीले, त्यहाँको अधिकृतले, कर्मचारीले, सचिवले पनि A+ ल्याउनु पऱ्यो कि परेन? आफ्नो कार्यक्रम नीति लागू गरेर पर्यो नि होइन र?
हजुर।
अनि त्यो ल्याउन नसकेपछि त्यहाँ बस्न मिल्छ? ऊ त फेल हो नि। त्यसर्थ राजनीति गर्नेहरूले जे गरे पनि हुने, अरूबाट परिणाम खोज्ने जुन तरिका छ यो गलत छ। जो नीति निर्माणमा छ, सत्ता चलाउने ठाउँमा छ, पहिला उसले A+ ल्याउनुपर्छ।
जस्तो शिक्षामा जुन ज्यादती भइरहेको छ, अनियमितता भइरहेको छ, भ्रष्टाचार छ भन्नुभएको छ यहाँले होइन, यो भ्रष्टाचारलाई नियन्त्रण गर्न के गर्नु पर्ला? तपाईँको भूमिका,
भ्रष्टाचारलाई नियन्त्रण गर्न के गर्नु पर्ला भन्दा नियन्त्रण गर्न त सरकार नै जिम्मेवार हुनु पर्यो, सरकारभन्दा अरूबाट त सम्भव छैन।
अभिभावकको भूमिका, तपाईँ अध्यक्ष।
हामीले त भण्डाफोर गर्ने यस्तै गरी भन्ने हो। अब तपाईँले एउटा मात्रै उदाहरण दिउँ, सरकारले करिब करिब 4 करोड जति छात्रवृत्ति दिने, गरिब निमुखा बच्चाहरूलाई, पीडितहरूलाई दिने भनेर सरकारले बजेट छुट्याएको छ। 4 करोड 60 लाख जस्तो लाग्छ, तलमाथि होला रकम। अस्ति म शिक्षा विकास तथा मानव स्रोत केन्द्रमा गएको थिएँ। के छ यसको सिचुएसन भनेको त्यो प्रशासनिक खर्चको निम्ति छुट्याइएको 60 लाख खर्च भइसकेको छ, 4 करोड खर्चै गरेको छैन। त्यो जनताले पाउनुपर्ने खर्च भएको छैन, प्रशासनिक क्षेत्रमा खर्च भने खर्च भइसकेको छ। भनेपछि त त्यो 4 करोड छुट्याएपछि त यो वर्षभित्र त त्यो 4 करोड त पीडितले पाउनु पर्यो नि, पाउँदैन। अब त्यो फ्रिज भएर जान्छ अब यो वर्ष सकिएपछि। भनेपछि त सरकार जिम्मेवार हुनु परेन र? भनेपछि हाम्रो अभिभावक महासङ्घको जिम्मेवारी भनेको यही हो। तपाईँहरूले बोलाइदिनु भयो भने यो खराबी छ, यसलाई सच्याउँ भन्ने हो। अहिले नै हामी सडकमा उत्रेर विद्रोह गरौँ, यो बेठिक छ भन्ने पक्षमा छैनौँ। निर्वाचित सरकारले 5 वर्ष बिताउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसका खराबीलाई प्रतिपक्षले सङ्कलित गर्दै जाओस्, भोलि चुनावमा त्यसका एजेन्डा बनुन्। अनि यो सरकारले राम्रो गरेन भने अर्को सरकार आउँछ लोकतन्त्रमा। त्यसर्थ एउटा सरकारलाई नियमित काम गर्न नदिने लोकतान्त्रिक तरिका होइन। म चाहिँ व्यक्तिगत रूपले पनि सरकारको पक्षको मान्छे हो, तपाईँलाई लुकाउने कुरै छैन, सरकारको पक्षकै मान्छे हो। सरकारको पक्षकै मान्छे भए पनि सरकारले अब राम्रो गरेको छ राम्रो गरेको छ भन्नुपर्ने त जरुरी छैन नि। अभिभावकले पीडा भोगिरहेछ, अनियमितता भइरहेछ, अनि हाम्रो मन्त्रीले ठिक गरेको छु भनेर हुन्छ? उसले कति ठिक गरे, के बजेट छुट्याए, के नीति कार्यक्रम बनाए, के घोषणा गरेर कति लागू गरे? सँगै बैठक बस्ने हो भने हामी मूल्याङ्कन गर्छौँ, तर मन्त्रीजी सँगै बैठक बस्न डराउनुहुन्छ, बोलाउनुहुन्न। आजभोलि बोलाउनु पर्यो नि।
किन डराउनु कारण के हो मन्त्री?
कसरी सहयोग गर्ने, कसरी सहयोग गर्नुहुन्छ, तपाईँले यो गरिदिनुहोस्, हाम्रो नीति यो छ, अभिभावकले यो गरिदिनुहोस्, शिक्षक महासङ्घले यो गरोस्, विद्यार्थी यो ढङ्गले जानुहोस्, प्रशासन यसरी जाओस् भनेर मन्त्रीले लिड गर्ने हो कि होइन? मन्त्री डोमिनेट भएर खुसु खुसु चुप लाएर बस्ने, सरकारवालाहरूसँग त सँगै बसेर योजना बनाउने, सँगै बसेर काम बाँड्ने, सँगै बसेर मूल्याङ्कन गर्ने, अर्को वर्षको योजना बनाउने, यति राम्रो गऱ्यौँ, यहाँ कमी रह्यो, अर्को साल यसरी सोच्यौँ भनेर जानुपर्ने हो कि होइन?
जस्तो अहिले चलिरहेको शिक्षामा अभिभावकहरू सन्तुष्ट छन् कि छैन?
छैनौँ, हामी सन्तुष्ट छँदै छैनौँ, सन्तुष्ट छैनौँ, न नीतिगत रूपमा सन्तुष्ट छौँ। नीति निर्माणमा अभिभावक लगायतका सरकारहरूलाई सामेल गर्दैनन्, सामन्ती तरिका छ। न बनेका नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने कुरा हामी सन्तुष्ट छौँ। भ्रष्टाचार यथावत छ, अनियमितता यथावत छ, शुल्कमा अनियमितता यथावत छ, क्लास राम्रो चलिरहेको छैन। मन्त्रीजी भन्नुहुन्छ 10 वर्ष लाग्छ परिणाम आउन भनेर भन्नुहुन्छ। म भन्छु एकै वर्ष एकै दिनमा परिणाम आउँछ।
एउटा क्लासमा जाने टिचरले आजदेखि म मेरा नानी बाबुलाई पूर्ण जिम्मेवार भएर पढाउँछु भनेपछि त्यो पाठमा त उसको परिणाम आउँछ नि। अनि त्यो जोडिँदै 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 गएपछि त एक वर्षमा परिणाम आउँछ एउटा क्लासको। 10 वर्ष पर्खनु पर्ने हो र? होइन। म तपाईँसँग आउँदाखेरि म आज यसरी प्रस्तुत हुन्छु, हिजोका कमीहरूमा आज यसरी सच्याउँछु भनेपछि त मेरो सुधार भयो नि। भनेपछि त क्षणभरमै मान्छेले सोच्यो भने आफ्नो सोचाइ अनि गराइमा परिवर्तन ल्याउन सक्छ। त्यो निर्देशन र त्यो लिडरसिपले गर्नुपर्ने, मन्त्रालयले गर्नुपर्ने। मन्त्रालय स्वयंले परिणाम आउन 10 वर्ष लाग्छ भनिदिएपछि त 10 वर्षसम्म त चुप लाएर बसेको हो नि।
हस् हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई पनि।
मैले पनि यो टेलिभिजनको एजुकेसन टकबाट बिदा लिने बेला भइसकेको छ। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।